Hey people, namaste, this is Rajesh. Welcome back to my YouTube channel Micro Shine. आजको यस भिडियोमा तपाईलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई व्हाट्सएपको बारेमा केही कुरा इन्फर्मेसन दिन गइरहेको छु, जुन रहेको छ तपाईलाई एकदमै युजफुल रहेको छ। यो तपाईले फिचर अवश्य थाहा छैन भने चाहिँ तपाईको लागि एकदमै महत्त्वपूर्ण रहनेछ, किनभने तपाईले एउटै व्हाट्सएपलाई दुईटा फोनमा मजाले एक्सेस गरेर चलाउन सक्नुहुनेछ। तपाईले आफ्नो फोन लगायत तपाईले पिसी, ल्यापटप जहाँ पनि तपाईले युज गरेर चलाउन सक्नुहुनेछ। त्यो चाहिँ के कसरी गर्न सकिन्छ, सजिलो छ, सिम्पल छ, सेक्योर पनि हुन्छ र सेक्योर तरिकाले कसरी गर्न सकिन्छ त्यो तपाईलाई म देखाउन गइरहेको छु है त। किनभने हर मान्छेले, हर व्यक्तिले व्हाट्सएप भनेको आफ्नो कन्फिडेन्सियल डेटा साथै आफ्नो आफन्तजनहरूसँग कुरा गरेको या डकुमेन्ट्री साइडमा कुनै पनि धेरै कन्फिडेन्सियल सेयरिङ मात्रै हुने भएको कारणले गर्दाखेरि यो हुन जरुरी छ। हामीले धेरै फिचरहरू आउँछन्, सुविधाहरू आउँछन्, तिनीहरूलाई युज गरेर मात्रै हुँदैन, सेक्योरली र प्राइभेसीलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म तपाईँलाई गर्नको लागि तपाईँले केही नै गर्नु पर्दैन, सिधै तपाईँले व्हाट्सएपलाई खोलिदिने र मैले व्हाट्सएपलाई ओपन गरिसकेँ र अर्को यो नयाँ फोनमा छ, यसलाई पनि म फोन गर्न गइरहेको छु। तपाईँले नयाँ फोन पर्चेस गर्न भयो भने पनि है त, त्यतिखेर त्यस्तो स्थितिमा पनि तपाईँले फेरि त्यही व्हाट्सएप चाहिँ म अर्कोमा पनि चलाउन चाहन्छु, दुइटै एकैचोटि कन्टिन्यू चलाउन चाहन्छु भन्दाखेरि पनि यो सजिलो छ है त। अब यति गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस आउँछ, तपाईँले यहाँनिर जाने हैन, एग्री एन्ड के गर्ने, कन्टिन्यूलाई ट्याप गरिदिने है त। र गाइस यति भइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो पुरानो फोन छ जुन तपाईँले चलाइरहनु भएको छ त्यसको माथिपट्टि 3 डटमा जाने, राइट साइडको टपमा। अब यहाँनिर लिङ्क डिभाइस भन्ने छ, यसलाई क्लिक गरिदिने है। अनि यति भइसकेपछि फेरि तपाईँ अर्को डिभाइसमा जाने
र फोन वानको माथि टपमा 3 डटमा जाने, त्यसपछि लिङ्क डिभाइस यसलाई ट्याप गरिदिने है त। अनि त्यसपछि कनेक्सन हुँदैछ प्रोसेस। अब फेरि त्यसै गरी टूमा जाने, माथि नै जाने र लिङ्क डिभाइसमै जाने र यसरी क्युआर कोड अटोमेटिक जेनेरेट भएर आउनेछ र वानबाट टूलाई स्क्यान गरिसकेपछि यो प्रोसेस हुने।
ल त गाइस हेर्न सक्नुहुन्छ इन्स्टलिङ हुँदैछ। उही यसरी फाइनली मेरो भइसक्यो है त, सेयर भइसक्यो। अब तपाईँले ब्याक जान सक्नुहुन्छ, दुइटालाई युज गर्न सक्नुहुनेछ। मैले यहाँ क्लिक गरेँ गाइस, यसरी नै मैले दुइटै फोन दुइटै म्यासेजलाई एकैचोटि एक्सेस गरिसकेँ, चलाइसकेँ है त। यसरी तपाईँले पनि इजीसँग कुनै पनि फिचरको लाभ लिन सक्नुहुन्छ। यसरी तपाईँले एउटै व्हाट्सएपलाई दुइटै फोनमा मजाले एक्सेस गरेर चलाउन सक्नुहुन्छ। कतिपय केसमा चाहिँ हामीले एउटा फोनमा र एउटा पिसीमा चलाउनु पर्ने हुन्छ हैन, बिजनेस पर्पजको लागि या त कुनै पनि पर्पजको लागि। त्यसको लागि गर्दाखेरि चाहिँ यो फिचर एकदमै लाभदायक छ, सुविधाजनक छ। तपाईँले पनि आजसम्म इस्तेमाल गर्नुभएको छैन भने डेफिनेटली यसलाई इस्तेमाल गर्नुहोला, तपाईँलाई डेफिनेटली अवश्य फाइदा हुनेछ है त। ओके, भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आजको यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।